अन्ततः कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा भारतको दिल्लीबाट प्रसारण हुँदै आएको बिबिसी हिन्दीले पनि नेपालको वकालत गर्यो। विभिन्न कालखण्डमा भएका सन्धि तथा सम्झौताहरू प्रस्तुत गर्यो। भारतमा मचियो नयाँ तरङ्ग। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा चीनसँग स्पष्ट अडान राखेपछि आक्रोशित बन्यो भारत। भारतमा रहेका लाखौं नेपालीलाई देश निकाला गर्ने नियम ल्यायो। चीन भ्रमणको क्रममा लिपुलेकको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले झुट बोलेको भनी पत्रकार वीरेन्द्र जैरूले गरे खण्डन। देशको बदनाम गर्नेहरूलाई दिए कडा झापड। नेपालमा 26वटा सामाजिक प्लेटफर्म निष्क्रिय गर्न सरकारले दियो दूरसञ्चारलाई निर्देशन। सरकारको यस्तो निर्णयपछि फेसबुक दर्ताबारे मेटाका प्रतिनिधिले देखाए चासो। सरकारले पठायो विवरण। किमको डिएनए नभेटियोस् भनेर पुटिनसँग भेटेपछि उत्तर कोरियाली कर्मचारीले सफा गरे किम बसेको स्थान। विश्वभर मचियो नयाँ तरङ्ग। अमेरिकन आर्मीले दियो नेपाल आर्मीलाई खतरनाक उड्ने ट्रक र उड्ने एम्बुलेन्स। नेपालमा छायो खुसियाली। प्रधानमन्त्री ओलीको भारत भ्रमण हुने सम्भावना कम रहेको भारतीय पत्रिका द प्रिन्टको दावी। भारतको उत्तर प्रदेशमा नेपाली नागरिक आउने क्रम बढेको भन्दै भारतले ल्यायो नयाँ नियम। भारतबाट नेपाली नागरिकलाई डिपोर्ट गर्दै। र अमेरिकाले दियो नेपाललाई एयर एम्बुलेन्स सहित दुईवटा जहाज लगायत आजका कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। बेलायती मिडियाको मातहतमा रहेको बिबिसी हिन्दीले पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा नेपालको पक्ष लिएको छ। बिबिसी हिन्दीले ऐतिहासिक दस्तावेजहरू प्रस्तुत गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा सम्पूर्ण रूपमा नेपालको भएको दावी गरेको छ। 1816को सुगौली सन्धि तथा विभिन्न बेला भएका दस्तावेजहरूका आधारमा यो तथ्यलाई बाहिर ल्याएको हो, जसका कारण भारतमा भने नयाँ तरङ्ग मच्चिने भएको छ।
काली नदी लिम्पियाधुरा कालापानी से उत्तर पश्चिम में 16 किलोमीटर दूर से निकलती है और सुगौली की संधि में इस नदी को दोनों देशों की सरहद करार दिया गया था। इसलिए इससे साबित होता है कि कालापानी नेपाल का हिस्सा है। लेकिन भारत इन नक्शों को सबूत के तौर पर स्वीकार करने से इनकार करता है।
नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा स्पष्ट अडान राख्दै चीनसँग आपत्ति जनाएपछि भारतले भने बदलाको भावना स्वरूप भारतमा रहेका नेपालीहरूलाई देश निकाला गर्ने तथा अप्ठ्यारोमा पार्ने नीति ल्याएको छ, जसका कारण भारतमा रहेका करोडौं नेपालीहरू अप्ठ्यारोमा पर्ने देखिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
लिपुलेकको मुद्दामा कमजोर बन्दै गएपछि अब भारतले आफ्नो सबैभन्दा नीच हतियार प्रयोग गर्दैछ र निशानामा छन् लाखौं निर्दोष नेपाली। नयाँ कानूनको बहानामा भारत अब त्यहाँ बस्ने लाखौं नेपालीलाई देश निकाला गर्ने तयारीमा छ। तर यो निर्णयको पछाडि लुकेको छ एउटा ठूलो षड्यन्त्र, एउटा बदलाको भावना। जब यहाँ भारतले भनेको मान्ने कम्फर्टेबल प्रधानमन्त्रीहरू थिए, तब भारत चुप थियो, तब उसलाई कुनै कानूनको याद आएन। तर जब केपी ओली जस्तो राष्ट्रवादी नेताले लिपुलेकको मुद्दालाई विश्वको अगाडि लगे, जब भारतको हेपाहा प्रवृत्तिलाई अन्तर्राष्ट्रिय मञ्चमा नाङ्गेझार पारे, तब भारत बौलाएको छ। ओलीसँग सीधा लड्न नसकेपछि अब भारतले निर्दोष नेपालीको रोजीरोटीमाथि प्रहार गरेर घुँडा टेकाउन खोज्दैछ। यो कुनै कानूनको कुरा होइन, यो त केपी ओलीलाई झुकाउने र नेपाललाई सदाका लागि छोटे भाइ नै बनाइराख्ने एउटा हताश र नीच प्रयास हो।
भारत र चीनले लिपुलेक नाकाबाट व्यापार मार्ग खोल्ने सहमति गरेपछि चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष गम्भीर आपत्ति जनाउँदै लिपुलेकबारे गरिएको सहमतिबाट फिर्ता हुन आग्रह गरेपछि यति बेला नेपालमा अनेक थरी चर्चा भइरहेको छ। कतिपय ओलीको पक्षमा रहेका छन् भने कतिपयले ओलीले यो कुरा बोल्नै नसकेको र यो झुट र भ्रामक भएको बताइरहेका छन्। यही विषयमा न्युज 24 टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको सीधा कुरा जनतासँगका प्रस्तोता पत्रकार वीरेन्द्र जैरूले कडा आपत्ति जनाउँदै ओलीको वकालत गरेका छन्। उनले के के भनेका छन् त एकैछिन हेरौँ है त।
अब अलिकति कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमण र त्यहाँ कालापानीको विषय चिनिया राष्ट्रपति समक्ष राखेको सन्दर्भ जोडौं। लिपुलेक पास भएर भारत र चीनले व्यापारिक मार्ग फेरि सञ्चालन गर्न गरेको सहमतिमा नेपालले चीनलाई यसबारे आफ्नो असहमति राख्नै पर्ने थियो।
यसमा चीनले यो भारत र नेपालको कुरा हो भन्न सक्छ भन्ने पूर्व अनुमान पनि थियो, किनभने जमिन कब्जा गरेको भारतले हो, चीनले होइन। मात्रै के हो भने नेपालको अतिक्रमित बाटोबाट चीनले भारतसँग व्यापार नगरोस् भन्ने कुरा सुनाउन आवश्यक थियो, त्यो ओलीले गरे। नेपाली प्रधानमन्त्रीले लिपुलेख पासको कुरा उठाए भनेर चीनले आफ्नो वक्तव्यमा लेखेन, चिनिया सैन्य रणनीतिमा नेपालले सहमति जनाएको भनेर चाहिँ लेख्यो। दर्शकबिन, विश्वमा अहिले अमेरिकी र युरोपेलीहरूको सैन्य गठबन्धन छ, त्यस्तै गठबन्धन अरूले बनाउलान् कि भन्ने चिन्ता अमेरिकीहरूलाई छ। जीएसआई को नेटो जस्तै अर्को सैन्य गठबन्धन भनेर प्रचार गरिएको छ, तर यसको कुराहरू पढ्दा यो नेटो जस्तो सैन्य गठबन्धन लाग्दैन। प्रष्ट कुरा अहिलेसम्म आइसकेको छैन। तर नेपालमा पहिलेदेखि नै विदेशीकै दानापानीमा पालिएकाहरूले अहिले हंगामा गर्न थालिसकेका छन्। जसरी ओलीले यसअघि बीआरआईमा हस्ताक्षर गर्दा गरेका थिए। दर्शकहरूले ख्याल गर्नुहोला, नेपालले आफ्नो हितका लागि नै किन नहोस् चीनतिर सम्बन्ध विस्तार गर्न खोज्दा नेपालका केही संदिग्ध शंकास्पद विदेशीको दलाली गर्नेहरू उफ्रिन थालिहाल्छन्। यसको कुरा आज म खुलेरै भनिदिन्छु कि नेपालमा मूलतः भारत त्यसपछि अमेरिकी प्रभावमा परेकाहरू चाहन्छन् कि नेपालले चीनतिर नजर पनि नलगाओस्, सबै हिसाबले भारत र अमेरिकातिर निर्भर भएर बसोस्, भर्सक दक्षिणले लातै हाने पनि उसकै भक्ति गरेर नेपाल बसोस्, भारतमाथि यति धेरै निर्भर भएर बसोस् कि भारतले सधैँ न्याकेर हाम्रो मुलुकलाई राखिरहन पाओस्। सुन्दा अप्रिय लाग्न सक्छ, तर यही मिसनका लागि नेपालमा नेतादेखि विश्लेषक, बुद्धिजीवी, विज्ञ भनिएकाहरू खटिन्छन्, पसिना निकाल्छन्, दौडधुप गर्छन्, चिच्याउँछन्। दर्शकबिन, तिनीहरूको गालामा तपाईले जमाएर एक झाप्पड हान्नुहोस्, ती रिसाउँदैनन्। तर कालापानी नेपालको हो भन्नुभयो भने तिनीहरू बौलाउन थालिहाल्छन्। तर उनीहरू सोझै कालापानी नेपालको होइन भारतको हो, कालापानीको मुहान लिम्पियाधुरा होइन, अलि तल एउटा अर्को टुकुचा जस्तो बर्खामा मात्रै देखिने खोल्सा छ, त्यही खोल्सो नै काली नदीको मुहान हो भन्न सक्दैनन्। अनि भारतीयहरूले नै दिने काइते तर्कहरू बोकेर आउँछन् र घुमाउरो भाषामा अघिकै कुरा बरबराउन थाल्छन्। सबैभन्दा आश्चर्य के छ भने नेपालको प्रशासन र सरकार यति निकम्मा छ कि आफ्नो देश हित विरुद्ध, आफ्नो भौगोलिक अखण्डता विरुद्ध विष वमन गर्नेहरूलाई राज्य विरुद्धको कसुरमा खोरमा जाग्न सक्दैन। नेपालमा बसेर नेपालकै नागरिकता बोकेर विदेशीको दानापानी खाएर देश विरुद्ध बोल्ने र हरकत गर्न यहाँ पाइन्छ। दर्शकबिन, विदेशीको काखमा बसेर राजनीतिको नाममा नेपाली मार्न पाइन्छ, नेपाली मारेर विदेशमा लुक्न पाइन्छ, पारी गएर वारी ढुङ्गा हान्न पाइन्छ, विदेशीको शरणमा पुगेर नेपालमा नाकाबन्दी लगाइदेऊ भन्न पनि पाइन्छ, विदेशीलाई आफ्नै देशमा डाकेर देशमा भाँडभैलो मचाउने सल्लाह गर्न पाइन्छ, राष्ट्र बैंकको पैसा बोकेको जहाज अपहरण गरेर विदेशी भूमिमा अवतरण गराएर त्यो पैसा लुट्न पाइन्छ, लुट्नेहरूलाई महान क्रान्तिकारी भनेर विभूषित गर्न पाइन्छ। तर यहाँ देशको हितमा बोल्नेलाई खोक्रो राष्ट्रवादी भनेर सराप्न पाइन्छ। यस्तो काम चीन वा भारतमै त्यहाँको कुनै नागरिकले गरोस् त तिनको छाला काटेर चोकमा सुकाइन्छ। यो त आखिर नेपाल हो, त्यही भएर यहाँ जे पनि गर्न पाइन्छ।
भारतले अध्यागमनसँग सम्बन्धित नयाँ नियम जारी गरेको छ। भारतको गृह मामिला मन्त्रालयले अध्यागमन तथा विदेशी ऐन 2025 जारी गरेको हो। नयाँ नियम गत सेप्टेम्बर 1 देखि लागू भएको टाइम्स अफ इन्डियाले जनाएको छ। यो ऐनले अध्यागमन ब्युरो BOI थप अधिकार प्रदान गरेको छ। ब्युरोले अब ठगी नियन्त्रण गर्न, राज्यका अधिकारीहरूलाई गैर कानुनी आप्रवासीलाई देश निकाला गर्न र केन्द्रीय डेटाबेस राख्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। नयाँ नियमले नेपालसँग सीमा जोडिएका उत्तर प्रदेशका जिल्लाहरू पिलभित, लखिमपुर खेरी, बलरामपुर, श्रावस्ती, सिद्धार्थनगर र महाराजगञ्जमा बढिरहेको आप्रवासन रोक्न पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। पछिल्लो समय उत्तर प्रदेशमा रोजगारी, शिक्षा, स्वास्थ्य सेवा र व्यापारका लागि नेपाली नागरिकहरू आउने क्रम बढ्दै गएको दावी गरिएको छ। अधिकारीहरूले खुल्ला सीमाले गर्दा असामाजिक तत्त्वहरू, गैरकानुनी आप्रवासी, विदेशी जासुसको जोखिम बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। नयाँ नियममा नेपाली नागरिक र गैर आवासीय भारतीय सहित सबै विदेशी नागरिकलाई फारम भर्नुपर्ने व्यवस्था गरिएको समाचारमा जनाइएको छ। होटल, अस्पताल, नर्सिङ होम, विश्वविद्यालय र अन्य शैक्षिक संस्थाले विदेशी पाहुना वा विद्यार्थीको विवरण राख्नुपर्नेछ। वैदेशिक सहायता कार्यक्रम अन्तर्गत अमेरिकाले नेपाली सेनालाई स्काई ट्रक र एयर एम्बुलेन्स पूर्ण अनुदानमा सहयोग स्वरूप प्रदान गरेको छ।
बिहिबार गौचरमा रहेको मध्य एयर बेसमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र रक्षा मन्त्री मानवीर राईको उपस्थितिमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि अमेरिकाका राजदूत डिन आर थम्पसनले प्रधान सेनापति अशोक राज सिग्देललाई उक्त स्काई ट्रकहरू हस्तान्तरण गरेका हुन्। अमेरिकी सेनाद्वारा प्रदान गरिएको उक्त स्काई ट्रकहरू सैनिक प्रयोजन लगायत विपद व्यवस्थापन तथा विभिन्न आपतकालीन उद्धारका लागि प्रयोग हुने नेपाली सेनाले जानकारी दिएको छ। परराष्ट्र मन्त्री राणाले विपद प्रतिकार्य तथा मानवीय सहायताका कार्यहरूमा नेपाली सेनाको क्षमता अभिवृद्धिमा गरेको सहयोगका लागि अमेरिकी सरकारलाई धन्यवाद समेत दिएका छन्। सोही अवसरमा नेपालका लागि अमेरिकाका राजदूत डिन आर थम्पसनले हस्तान्तरण गरिएका दुईवटा स्काई ट्रकहरूले दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्धमा महत्त्वपूर्ण आयाम थपिएको भन्दै निकट भविष्यमा सहयोग स्वरूप दुईवटा बेल हेलिकप्टर प्रदान गर्ने योजना रहेको समेत बताएका छन्। कार्यक्रममा बलाधिकृत अमेरिकी विदेशी सैन्य वित्त पोषणका प्रमुख उपनिर्देशक रथी वृन्द, परराष्ट्र तथा रक्षा मन्त्रालयका अधिकृत प्रतिनिधिहरू लगायत अमेरिकी दूतावासका सैनिक सहचारी तथा प्रतिनिधि र सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुने सम्भावना कम रहेको भारतीय सञ्चार माध्यम द प्रिन्टले उल्लेख गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमण यही भदौ 31 गते हुने भनिएको थियो। 2081 असार 30 गते प्रधानमन्त्री नियुक्त भएर फेरि सत्तामा आए पनि उनको भारत भ्रमण हुन सकेको छैन। यसै महिना ओलीको भ्रमण हुने भन्ने समाचार सार्वजनिक भए पनि समयानुकूल नभएकाले सम्भावना न्यून रहेको स्रोतलाई उद्धृत गर्दै द प्रिन्टले लेखेको छ। ओलीले यसै साता चीनको तियान्जिनमा आयोजित एसियो शिखर सम्मेलनको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छोटकरी भेट गरेका थिए। भारत चीनले लिपुलेक हुँदै व्यापार पुनः सुरु गर्ने तयारीमा रहेको प्रति नेपालले हालै कडा आपत्ति जनाएको थियो। ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय भेटमा पनि लिपुलेक क्षेत्र नेपालको भूभाग भएको स्पष्ट गर्दै चीनले यसलाई मान्यता दिनुपर्ने माग राखेको समाचारमा उल्लेख रहेको छ। नेपालको संविधान संशोधन मार्फत लिपुलेक, कालापानी र लिम्पियाधुरालाई नेपालको म्यापमा समेटिएको थियो, तर भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। भारतले नेपालले हालै कालापानी लिपुलेक क्षेत्र आफ्नो भएको दाबीसहित विज्ञप्ति जारी गरे पनि त्यो इतिहास र प्रमाणमा आधारित नभएको भन्दै खारेज गरेको थियो। यसैबीच भारत चीनले लिपुलेक हुँदै रोकिएको व्यापार फेरि खोल्ने समझदारी अघिल्लो महिना मात्रै गरेका छन्। कोभिड-19 महामारी र गलवानमा दुई देशका सैनिकबीच भिडन्त भए यता नाकामा व्यापार बन्द भएको थियो। भारतसँग परम्परागत सम्बन्ध भए पनि ओलीले सत्तामा फर्किएदेखि अझै भारतको औपचारिक भ्रमण नगरेको विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर ओलीले दुई पटक चीन भ्रमण गरिसकेका छन्। ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि पहिलो चीन भ्रमण 2081 मङ्सिर 17 गते भएको थियो। दोस्रो भ्रमण यही भदौ 14 गते भएको हो। यसअघि पनि ओलीले गत वर्ष थाइल्यान्ड र अमेरिकामा आयोजित बहुपक्षीय बैठकहरूमा मोदीसँग पनि भेट गरेका थिए। त्यस्तै द प्रिन्टले गत चैतमा राजावादीहरूको प्रदर्शनको कारण ओली दबावमा रहेको उल्लेख गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा ल्याउन देशैभर प्रदर्शन भएको र उक्त प्रदर्शनमा भारतको हात रहेको भन्ने ओलीको बुझाइरहेको पनि लेखेको छ। यद्यपि थाइल्यान्डमा भएको भेटघाटका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई नेपालमा प्रजातन्त्रप्रति भारतको सधैँ समर्थन रहने प्रतिबद्धता जनाएका थिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बुधबार युरोपेली मुलुक युक्रेनसँग शान्ति सम्झौता भएपछि आवश्यक सुरक्षा सहायता दिन पूर्ण तयार रहेको बताएका छन्। युक्रेनलाई समर्थन जनाउने इच्छा शक्तिका आधारमा बनेको युरोपेली समूहको बैठक अघि बोल्दै राष्ट्रपतिले भनेका छन्, हामीले आवश्यक तयारी पूरा गरिसकेका छौँ। अब यसलाई राजनीतिक सहमतिमा रूपान्तरण गर्ने चरण सुरु हुँदैछ। उनले युरोप युक्रेनमा दीर्घकालीन र स्थायी शान्ति स्थापनाको पक्षमा दृढ रहेको स्पष्ट पारेका छन्। अब मुख्य प्रश्न भनेको रुस साँच्चै शान्ति चाहन्छ कि चाहँदैन भन्ने हो। फ्रान्स भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई राष्ट्रपति म्याक्रोनले पेरिसमा स्वागत गरेका थिए। राष्ट्रपति जेलेन्स्कीले भनेका छन्, रुस यो युद्ध अन्त्य गर्न चाहन्छ भन्ने कुरा पुष्टि हुने खालका कुनै सकारात्मक सङ्केत देखिएका छैनन्।
नेपाल दूरसञ्चार प्राधिकरणले 26वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई निष्क्रिय गर्न सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतको आदेश, मन्त्री परिषदको निर्णय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय निर्णय तथा सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न यस्तो निर्देशन दिएको हो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई पत्राचार गरेर प्राधिकरणले सूचीकरण नभई नेपालभित्र सञ्चालनमा रहेका 26वटा प्लेटफर्मलाई निष्क्रिय गर्न निर्देशन दिएको हो। सरकारले नेपालमा आधिकारिक दर्ता नभई सामाजिक सञ्जाल सञ्चालन नगर्ने निर्णय गरेपछि फेसबुक सञ्चालन गर्ने कम्पनी मेटाले नेपाल सरकारसँग सम्पर्क गरेको छ। मेटाले सरकारसँग दर्ता प्रक्रियाबारे सोधपुछ गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलका अनुसार दर्ता प्रक्रियामा आउन विवरण मागेको छ। उनले भने, मेटाले नेपालमा दर्ता हुन के के गर्नुपर्छ, दर्ता प्रक्रियाको प्रावधान के छ भनेर विवरण मागेको छ। उनले मेटाले मागेको विवरण आफूहरूले उपलब्ध गराउने बताएका छन्। विदेशी जासुसीले किम जोङ उनको डिएनए लगायत नमुना फेला नपारुन् भनेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग बेजिङमा भेट गरेपछि किमले छोएका वस्तुहरूलाई उत्तर कोरियाली कर्मचारीले सावधानीपूर्वक पुछेर सफा गरेका छन्। फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी आक्रमण विरुद्ध चिनिया जनताको प्रतिरोधी युद्धमा विजयको 80औं वार्षिक उत्सवको अवसर पारेर चीनले बुधबार आयोजना गरेको विशाल सैन्य परेडमा सहभागी हुन किम चीन पुगेका थिए। चीनमा रहँदा उनले पुटिनसँग पनि भेट गरेका थिए। बुधबारको उक्त भेटको फुटेजमा किमले डिएनए लगायत स्वास्थ्य सम्बन्धी कुनै पनि सुराग लुकाउनको लागि उत्तर कोरियाले अपनाएको असाधारण उपायहरू देखिएको भनेर समाचार संस्था रोइटर्सले लेखेको छ। रुसका पत्रकार अलेक्जेन्डर युनासेभले सामाजिक सञ्जाल टेलिग्राममा साझा गरेको एउटा भिडियोको हवाला दिँदै रोइटर्सले यस्तो लेखेको हो। उक्त भिडियोमा किम र पुटिनबीच 2 घण्टाभन्दा बढी भेट भएको कोठालाई दुई उत्तर कोरियाली कर्मचारीले सावधानीपूर्वक सफा गरिरहेको देखिन्छ। कुर्सीको पछाडिको भाग र हात राख्ने भागहरू सफा गरिएको थियो र किमको कुर्सी नजिकै रहेको कफी टेबल पनि पुछिएको थियो। किमले पानी पिएको गिलास पनि हटाइएको थियो। वार्ता सकिएपछि उत्तर कोरियाका प्रमुखका साथमा आएका कर्मचारीहरूले किमको उपस्थितिका सबै निशानहरू सावधानीपूर्वक नष्ट गरे, ती पत्रकारले भनेका छन्। कोठामा कुराकानीपछि किम र पुटिन चिया बैठकका लागि निस्किएका थिए। त्यसपछि सो ठाउँ सफा गरिएको थियो। अघिल्ला विदेश यात्राहरूमा जस्तै किमले आफ्नो स्वास्थ्यको सुराग लुकाउनको लागि उनको हरियो रङको विशेष बुलेट प्रुफ रेलमा आफ्नै शौचालय लिएर गएको भनेर दक्षिण कोरियाली र जापानी गुप्तचर निकायहरूलाई उद्धृत गर्दै जापानी मिडियाले लेखेको छ। भारतले भारत प्रवेश गर्ने भुटानी र नेपाली नागरिकलाई भिजा वा राहदानी नचाहिने प्रष्ट पारेको छ। नयाँ निर्देशन जारी गर्दै केन्द्र सरकारले हवाई वा स्थल मार्गबाट भारत प्रवेश गर्ने नेपाली वा भुटानी नागरिकलाई राहदानी वा भिजा नचाहिने प्रस्ट्याएको हो। यद्यपि भारत प्रवेश गर्ने नेपाली र भुटानी नागरिकले आफ्नो देशको राहदानी वा नागरिकता प्रमाणपत्र वा मतदाता परिचय पत्र वा आवश्यक परेको खण्डमा भारतमा रहेको आफ्नो देशको नियोगमा काम गरेको फोटो परिचय पत्र वा 10 देखि 18 वर्षका बालबालिकाको हकमा विद्यालयका प्राध्यापकले जारी गरेको परिचय पत्र देखाउनु आवश्यक रहेको जनाइएको छ। त्यसबाहेक सिधै आफ्नो देशबाहेक तेस्रो देशबाट भारत प्रवेश गर्ने नेपाली र भुटानी नागरिकले अनिवार्य राहदानी बोक्नुपर्ने नयाँ नियममा प्रस्ट्याइएको छ। नयाँ नियम भारतमा बसोबास गरिरहेका तिब्बती नागरिकको हकमा पनि लागू हुने जनाइएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।